नमस्कार। लघुकथा प्रतिष्ठानको सोमबारे लघुकथा विमर्श कार्यक्रम लिएर म नन्दलाल आचार्य उपस्थित भएको छु। आज 2081 मङ्सिर 3 गते सोमबार हो। आजको श्रृङ्खला छ 1126 लघुकथा वाचन तथा विमर्श कार्यक्रमको झलक यस्तो छ। पहिलो लघुकथा छ चिसो चुलो हेमराज अधिकारीको, दोस्रो लघुकथा छ सम्झौता रविन्द्र कोइरालाको, तेस्रो लघुकथा छ स्वस्थ मान्छे मोहन अधिकारीको। यसका विमर्शक हुनुहुन्छ धीरकुमार श्रेष्ठ र प्रस्तोता म नन्दलाल आचार्य। अहिले रातको 7:45 भइसकेको छ। 8:30 बजेसम्म हामी यी लघुकथाहरूको वाचन र विमर्श गर्नेछौँ। साथमा मानक लघुकथा आधुनिक सिद्धिचरण सिंह मल्लहरू विनय कसजुको पनि छ, त्यसको पनि म वाचन गरेर अगाडि बढ्नेछु। पहिलो लघुकथा छ चिसो चुलो हेमराज अधिकारीको। यसलाई म सरासरी वाचन गरेर लघुकथालाई न्याय दिन गइरहेको छु। चिसो चुलो। सहरको एक कुनामा रहेको सानो घरमा बुवा र छोरा बस्दै थिए। दशैंको रमझम थियो, तर उनीहरूको घरको चुलो चिसो थियो। ग्यासको सिलिन्डर महिनौ दिन अघि नै रित्तिएको थियो। छोरोले बुवासँग सोध्यो, बुवा, यसपालिको दशैंमा नयाँ लुगा किनिदिनुहुन्न? बुवाले गहिरो श्वास तान्दै भने, छोरा, दशैं मात्र छैन, सिङ्गो देश नै अनिकालको छायामा परेको छ। न खाद्य गोदाममा अन्न छ, न अस्पतालमा औषधि। छोराले भन्यो, त फेरि चुनाव आउँदैछ, त्यति बेला त धेरै पैसा बाँडिन्छ भन्छन् नि। बुवाको अनुहारमा हल्का मुस्कान देखियो। उनले छोरालाई सम्झाउँदै भने, अहिलेसम्म बाँडेको भनेको सपना मात्र हुन्। चुनावमा आउने नेताहरूको कुरा सुन्दा त लाग्छ उनीहरू मर्न पनि तयार छन् देशका लागि, तर देशमा बाँच्न कठिन छ अहिले। छोराले फेरि प्रश्न गर्यो, हामी बाँच्न के गर्ने त बुवा? बुवाले आफ्नो खुट्टाको चप्पल घिसार्दै भने, जीवन बाँच्नु भनेको केवल श्वास फेरिरहनु मात्र होइन, सङ्घर्ष गरिरहनु हो। चुलो पनि बाल्नु छ, अस्पताल पनि जानु छ, तर अहिलेको वास्तविकता तिमीले बुझ्न सिक। त्यसदिन चुलो बाल्न सकेन, तर बुवाको मनमा एउटा सपना बलियो। आफ्ना सपनाहरू आफूले नै किन पुरा नगर्ने? यो सिक्किमबाट 21 अक्टोबर 2024 मा लेखिएको लघुकथा यहीँ समाप्त भएको छ। यो विकृत राजनैतिक परिदृश्यलाई यो कथाले सम्बोधन गर्न खोजेको देखियो। दोस्रो लघुकथा रविन्द्र कोइरालाको छ, सम्झौता शीर्षकको। यो यसरी अगाडि बढेको छ। राष्ट्रपतिले सोधे, गृहमन्त्रीज्यू, हाम्रा कुन कुन सामानहरू विश्व बजारमा पुगेका छन्? सबै इलेक्ट्रोनिक्स सामानहरू पुगिसके हजुर, गृहमन्त्रीले हात मोल्दै भने। त्यसमा मैले भनेको काम भयो? भयो हजुर। अब हामी पूर्ण रूपमा तयार भइसक्यौँ। हाम्रो इच्छा पुरा गर्न हेड साइन्टिस्ट तयार भए त? छैनन् हजुर, जति गरे पनि उहाँहरूलाई फकाउन सकिएन। त्यसो भए जुनियर साइन्टिस्टलाई यो प्रविधि आउँछ त? आउँछ हजुर, मैले तयार गरिसकेँ। त्यसो भए बोलाउनुहोस् न त, म कुरा गर्छु। गृहमन्त्रीले फोन गर्ने बित्तिकै जुनियर साइन्टिस्ट यसरी आइपुगे मानौँ उनी नजिकै प्रतीक्षारत थिए। राष्ट्रपतिले भने, ल तपाईँ काम गर्न तयार हुनुहुन्छ होइन त? हो हजुर, उनले निहुरिएर भने। राष्ट्रपतिले गृहमन्त्रीलाई भने, ल उहाँले भने जति रकम उहाँको एकाउन्टमा हालिदिनु। अनि मन्त्री परिषदको बैठकमा बसेका प्रधानमन्त्रीसहित सबै मन्त्रीहरूका अनुहार हेरे। सबै प्रफुल्लित थिए। यसको अर्थ सबै मन्जुर थिए भन्ने अर्थ लाग्थ्यो। त्यसपछि राष्ट्रपतिले अर्को देशको प्रधानमन्त्रीको मोबाइलमा सम्पर्क गरेर भने, तपाईँका जनताहरूले हाम्रो बमयुक्त मोबाइल प्रयोग गरिरहेका हुनाले हाम्रो सम्झौतामा हस्ताक्षर नगरे हामी यहीँबाट रिमोट दबाइदिन्छौँ। 2081 कार्तिक 11 गते इनरुवा 9 बबिया सुनसरी भनेर लेखिएको यो लघुकथा साह्रै सुन्दर छ। यसले अन्तिममा हामी परनिर्भर छौँ, हामी अरूको इसारामा नाचिरहेका छौँ भन्ने आशयलाई सम्बोधन गरेको छ। यो समाजको वास्तविकतालाई यसले उदाङ्गो बनाएको छ। साहित्य मार्फत पनि विद्रोह ओकल्न सकिन्छ भन्ने चोखो उदाहरण हामीले यो सम्झौता लघुकथामा पाउँछौँ। यति भन्दै म तेस्रो लघुकथातिर गइरहेको छु। तेस्रो लघुकथा छ स्वस्थ मान्छे। यसका सर्जक हुनुहुन्छ मोहन अधिकारी। हर्केले टोपी मिलाउँदै डम्बरेतिर फर्केर भन्यो, हौ कतिको सुहायो हौ मलाई, राम्रो देखियो के? हेर हेर केटा, डम्बरेले सर्टको कलर मिलाइदिँदै भन्यो, हेर्दा त सिनेमाको हिरो जस्तै देखिस् नि त, तर खै फेरि के को तर हौ, म जस्तो निरोगी हट्टाकट्टा मान्छेलाई यसै पनि राम्रो देखिनुपर्ने, त्यहीमाथि यति राम्रो ड्रेस अप, फेरि तर पो भन्छौ हौ। डम्बरेले हर्केका मुखतिर मुस्कुराउँदै भन्यो, ऐ हर्के, होइन तँ निरोगी मान्छे अरे? अनि के त म रोगी हो? हर्केले प्रति प्रश्न गर्यो। डम्बरेले भन्यो, हेर हर्के, मान्छे मोटो घाटो रातो पिरो बलियो बाङ्गो हुँदैमा निरोगी हुन्छ र? ऊ त मानसिक रूपले स्वस्थ हुनुपर्यो, सामाजिक रूपले स्वस्थ हुनुपर्यो, राजनीतिक रूपले स्वस्थ हुनुपर्यो। लौ हेर त, आज सामाजिक रोगी राजनैतिक रोगीले कसरी हाम्रो समाजलाई, जातिलाई, राष्ट्रलाई समेत रोगी बनाइरहेका छन्, हेरेको छस्? आज यिनै राजनैतिक रोगीको हैजाले सारा जनतालाई कसरी चपेटामा पारेको छ हेरेको छस्? त्यसैले म भन्छु, मान्छे लिखुरे किन नहोस्, उसको विचार, उसको मानसिकता, उसको सामाजिक दृष्टिकोण, राजनैतिक चरित्र स्वस्थ भइदिए ऊ मात्र होइन, उसको समाज र राष्ट्र नै निरोगी हुन्छ। लौ तँ आफै भन् त, स्वस्थ भनेको के रहेछ? हर्केले कुरो बुझ्यो बुझेन, टुवा परेर डम्बरेको मुखमा हेरेको हेरै थियो। यसरी हामीले लघुकथा टुङ्ग्याएका छौँ। तेस्रो यो एउटा मानक लघुकथा छ। आधुनिक सिद्धिचरण सिंह मल्लहरू शीर्षकको यो विनय कसजुको लघुकथा हो। लघुकथा वाचन गर्नुभन्दा अगाडि उहाँको बारेमा केही जानकारी यहाँ दिएको छ। साहित्यकार विनय कसजुको जन्म 2004 साल भाद्र 25 गते माता तारालक्ष्मी र पिता मोतीकुमार कसजुका सुपुत्रका रूपमा पाल्पा जिल्लाको तानसेन नगरपालिका भगवती टोलमा भएको थियो। कसजुले आफ्नो जीवनको लामो समय पत्रकारिता र साहित्य सिर्जना र प्रशिक्षणमा बिताएको पाइन्छ। 2019 सालमा गोरखापत्र शनिबासरियामा रिडीको परिचयको प्रकाशनसँगै लेखन क्षेत्रमा उहाँ लाग्नुभएको थियो। उहाँका प्रकाशित कृतिहरूमा संयुक्त लघुकथा सङ्ग्रह चौतारो हवाई पत्रिका भाग 1 देखि 2033 सालमा र भाग 2 2034 साल रहेका छन् भने एकल लघुकथा सङ्ग्रहमा पशुतन्त्र 2039, लिस्नो 53, थोपा थोपा 2057 र स्याललाई स्लिपिङ ब्याग 2066 रहेका छन्। उहाँको थोपा थोपा कृति वेबसाइटमा पनि उपलब्ध छ। कसजुको बारेमा विनय कसजुका लघुकथा सिर्जना र विवेचना 2076 डाक्टर पुष्करराज भट्टको सम्पादनमा रहेको पाइन्छ। नेपाली साहित्यलाई वेबसाइटमा लग्ने नेपाली पनि विनय कुमार कसजु हुनुहुन्छ। उहाँले नेपाली लघुकथाका कृतिमा साथै अङ्ग्रेजी भाषामा पनि लघुकथा कृति प्रकाशित गर्नुभएको छ। अब लघुकथातिर जाउँ हामी। प्राचीन ललितपुरका राजा सिद्धिनरसिंह मल्लको दरबारमा अहिले पनि उनलाई तमाखु भरेर राखिदिने चलन छ। उनको ओछ्यान पनि दिनदिनै सफा गरेर ओछ्याइदिनुपर्छ। उनको शालीको टाउकोमा बसेको चराको मूर्ति उडेर नगएसम्म उनलाई जिउँदै ठान्नु भन्ने उनको आदेश छ रे। यो रमाइलो ऐतिहासिक आख्यान पढ्न नपाउँदै एउटा कार्यालयमा जानुपर्ने काम सम्झेँ। हाकिमले 2 बजे अफिसमा भेट्न बोलाएका थिए। म पनि त्यहाँ पुग्दा हाकिमको कुर्सी खाली थियो। हाकिम नभए पनि कोठा शीतल थियो। एयर कन्डिसनर मात्रै होइन, पङ्खा पनि बलिरहेको थियो। हाकिम साहेब कहिले आउनुहुन्छ? पालेसँग सोधेँ। खै आज आइसिया छैन, मन्त्रालयमा मिटिङ छ रे भनेर फोन गरिस्या थियो। आज आइसिन्छ कि आइसिन्न थाहा छैन। पालेको उत्तर सुनेर म अलमल परेँ। कोठा यति चिसो छ, पङ्खा पनि चलेकै छ, हाकिम साहेब चाँडै आउनुहुन्छ होला, मैले आशावादी हुँदै भने। यस्तै हो, कोठा त छुट्टीको दिनमा बाहेक सधैँ चिसै पारेर राखिन्छ। गर्मीयाममा चिसो र जाडोयाममा तातो राख्नै पर्छ। हाकिम साहेबको सवारी भए पनि नभए पनि आफ्नो ड्युटी गर्नै पर्छ। कुन बेला हाकिम साहेबको सवारी हुन्छ के थाहा, पालेले आफ्नो कर्तव्यपरायणता दर्शाउँदै भन्यो। यसरी लघुकथा यो समाप्त भएको छ। यसका साथै आजको यो बसाइ पनि यहीँ समाप्त भएको जानकारीको लागि अनुरोध गर्दै आज म बिदा हुन्छु। धन्यवाद।